नमस्कार, सेतोपाटी अनलाइनमा स्वागत छ। म सञ्जीव बगाले। आज हामीले वीर अस्पतालमा कार्यरत मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ सहप्राध्यापक डाक्टर दीपक मल्लसँग कुराकानी गर्छौँ। उहाँसँग हामी विशेष गरेर मधुमेह अनि वीर अस्पतालमा आउने बिरामीहरूको अनुभव, उहाँले देख्नुभएको बिरामीहरूको बारेमा हामी कुराकानी गर्छौँ। स्वागत छ कार्यक्रममा डाक्टर साहब।
Thank you, धन्यवाद।
वीर अस्पतालमा देशभरिका बिरामी आउँछन् होइन?
हो, एक्ज्याक्टली।
त्यो वीर अस्पतालबाट देख्दा नेपाल कस्तो देखिन्छ त्यहाँबाट हेर्दा?
ओहो, होइन, अस्पतालमा धेरैजना बिरामीहरू आउनुहुन्छ। यहाँ पूर्व काठमाडौँ भ्यालीका बिरामीहरूभन्दा पनि वरिपरिका जिल्लाका आलङचुङ गोलादेखि लिएर तपाईँको मकवानपुर, के अरे तपाईँको धादिङ, चितवन, महेन्द्रनगर सबै थरीको बिरामी चाहिँ एउटा आशा बोकेर, आश बोकेर आउनुहुन्छ।
हो
किनभने वीर अस्पतालमा गयो भने मेरो उपचार हुन्छ भन्ने आशले आउनुहुन्छ। वीर अस्पताल एउटा फुलबारी हो, फुलबारी जस्तो लाग्छ मलाई, किनभने त्यहाँ हरेक ठाउँका व्यक्तिहरू हुनुहुन्छ, हरेक जातका व्यक्तिहरू हुनुहुन्छ, हरेक धर्मका व्यक्तिहरू हुनुहुन्छ र हरेकको दुःख अलग अलग हुन्छ। फेरि एउटै रोग लिएर कोही नै आउँदैनन्, होइन?
हो
कोही इमर्जेन्सीमा आउँछन्, कोही भने आइसियुको लागि आउँछन्, कोही सामान्य डक्टरलाई भेट्न आउनुहुन्छ, कोही चाहिँ बाटोमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हुन्छ वीर अस्पताल कस्तो रहेछ, डक्टर कस्ता रहेछ भनेर छिर्ने मान्छेहरू पनि धेरै छन्।
हो
किनभने नाम छ नि त, नामै वीर छ।
हो, किनभने तपाईँले बेला बेला लेख्नुहुन्छ नि त, कहिले हुम्लाबाट आएको बिरामीको कुराकानी लेख्नुहुन्छ होइन, कहिले जुम्लाको, कहिले उता खोटाङको।
एक्ज्याक्टली, हो। त्यो हामी पनि भाग्यमा नै जस्तो लाग्छ कि वीर अस्पतालमा काम गर्नु एउटा भाग्य हो। त्यति साह्रो बिरामी, त्यति डाइभर्सिटीका बिरामी चाहिँ अन्त हुँदैन, किनभने महेन्द्रनगरमा काम गर्ने चिकित्सकले यी सबै डाइभर्सिटी पाएको हुँदैन, अथवा चाहिँ तपाईँको उतातिर भने मेची महाकालीमा काम गर्ने डाक्टर साहबहरूको त्यो अपर्च्युनिटी हुँदैन क्या। तर हामीले चाहिँ पक्कै पनि एउटा फुलबारीमा, अब त्यो फुलबारीमा आइसकेपछि त्यसलाई अब मलै बिग्रिया हो कि पानी नपुग्या हो कि पानी पुरा फुलिसकेपछि त्यसलाई संरक्षण नपुग्या हो कि, त्यो गर्ने जिम्मेवारी चाहिँ हाम्रो हुन्छ।
हो हो। तर कतिपय अवस्थामा अब वीर अस्पतालै नआएको भए हुन्थ्यो भन्ने बिरामी हुन्छ नि हुँदैनन्?
असहजताको कारणले, फाइनेन्सियल कुराले कोही बेला पुग्दैन नि त, उपचार गर्छु भनेर आउनुहुन्छ, तर जाँदै क्रममा कतिपय कुराहरू अस्पतालले, राज्यले प्रोभाइड गर्न नसक्ने क्षमता पनि छ नि त राज्यको। त्यो भएको त्यस्तो बेलामा चाहिँ बरु हाम्रो पनि चाहना त्यही हो है। फेरि हाम्रो पनि चाहना के हो भने सबै बिरामी वीर अस्पतालै आउनुपर्छ भन्ने पनि छैन कि, होइन? हो, राम्रो छ, डक्टरहरू राम्रो हुनुहुन्छ, सुविधाहरू राम्रो छ, त्यहाँका मेसिनहरू राम्रो छ, उपकरण राम्रो, सबै कुरा राम्रो छ। तर मेरो चाहना चाहिँ के हुन्छ भने महेन्द्रनगरको बिरामीले उपचार महेन्द्रनगरमै पाउनुपर्छ, मेची महाकालीका बिरामीले मेची महाकालीमै पाउनुपर्छ। किनभने त्यो बिरामी मात्र आउने होइन नि त, बिरामीको आफन्त आउनु पर्यो, आफ्नो शरीर लिएर आउने होइन, यहाँ त घर छोडेर आउने हो नि सर, घर छोडेर आउने हो, गाईबस्तु छोडेर आउने हो, व्यवसाय छोडेर आउने हो, पेसा छोडेर आउने हो र यो सबै छोड्न गाह्रो छ।
हो हो
आउन पर्यो, बस्न पर्यो, खान पर्यो। एक दिन इष्टमित्र कहाँ गएर बसिएला, 3 दिन त बसिँदैन नि, सबैको काम हुन्छ।
हो नि,
किनभने पनि काठमाडौँ सहरै त्यस्तो खालको छ कि आफ्नो लागि बाँच्न र बचाउन सकिन्छ, तर हरेकलाई गर्न सकिँदैन यो ठाउँ।
हो नि। केही दिन अगाडि मैले एउटा सामाजिक सञ्जालमा देखेको थिएँ, यो चाहिँ खाना खाएर आइस होला नि भनेर सोध्ने सहर हो भनेर।
त्यही भएर हजुर, एक्ज्याक्टली हो, एक्ज्याक्टली होइन। त्यो हुनाले वीर अस्पताल जस्तो अस्पताल जहाँ सबै कुरा छ, त्यो अस्पताल हरेक 7वटा प्रदेशमा भइदिएको भए ती बिरामीहरू हामी कहाँ आउनु पर्दैन। हो, उपचार राम्रो छ, तर उपचार आफ्नै घर आफ्नै क्षेत्रमा भइदिएको भए अझ वीर अस्पतालले अझ पनि राम्रो सेवा सुविधा जसलाई चाहिएको हो नि बिरामी, वीर अस्पतालले चाहिँ सेवा दिन पनि सक्छ जस्तो लाग्छ मलाई।
अब जस्तो नि हामीले त्यसलाई त सुधार्न सक्ने ठाउँ हुन्छ नि होइन, किनभने एउटा सुगर परीक्षण गर्नका लागि, थाइरोइड परीक्षण गर्नका लागि त्यति परदेखि आउनु भनेको चाहिँ एकातिर हस्पिटलको पनि जुन ठाउँमा चाहिँ त्यो अकुपेन्सी बन्ने भयो होइन, जुन कामका लागि बनाइएको छ त्यसमा नहुने भयो, यो त अलि बढी रेफरल सेन्टर बन्न पर्ने हो नि त होइन, त्यस्तो लाग्दैन?
एक्ज्याक्ट, हो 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 हो, एक्ज्याक्टली हो। हजुर, हो। टर्सरी लेभलको अझै अब सुगरकै लागि मात्र भनेर आउने, सुगरको कम्प्लिकेसन लिएर आउनु ठिक छ हामी कहाँ, तर सुगर भएर एउटा मेटफर्मिन नामको औषधि, ग्लिमेप्राइड नामको औषधि लेख्नको लागि मात्र भनेर राजधानी आउनु नपरोस् बिरामीलाई।
हो हो।
हामीले चाहेको स्वास्थ्य सुविधा, स्वास्थ्य सेवा कस्तो हुनुपर्छ भन्दाखेरि सहजता हुनु पर्यो। बिरामीलाई आइसकेपछि, अस्पतालको गेटभित्र छिरिसकेपछि उहाँलाई एउटा अनुभव हुनु पर्यो कि I'm in a safe land, म सेफ डक्टरकोमा जाँदैछु, मलाई अलिकति सहज वातावरण मिलाइदिनु पर्यो। लाइन बस्ने वातावरण, टिकट काट्ने वातावरण, टोइलेटको वातावरण, खाने वातावरण, डक्टरलाई भेट्ने वातावरण चाहिँ बिरामीले सहजता पाउनु पर्यो।
अस्पतालको प्रशासनले चाहिँ उहाँलाई एउटा आत्मीयताको रूपले हेर्नु पऱ्यो। बिरामी आइसकेपछि त्यो बिरामीको उपचार गर्ने जिम्मा त प्रशासनको हो नि त, र उहाँहरूले त्यो आत्मीयताको वातावरण चाहिँ सृजना गर्न सक्नुपर्छ। र चिकित्सक स्वास्थ्यकर्मीको काम चाहिँ गुणस्तर सेवा दिने हो। त्यही भएर सहजता, आत्मीयता र गुणस्तरतालाई चाहिँ तिनवटा कुरालाई ध्यान दियो भने बिरामी पनि खुसी, अस्पताल प्रशासन पनि खुसी र चिकित्सकले नै जहिले पनि गुणस्तर सेवा दिन पाऊँ भन्ने नै उहाँहरूको हुन्छ।
हो
त्यही भएर कतिपय कुराहरू ढिलो होला, म्यान पावर नपुग्ला होइन, आफू आफ्नो क्षमताभन्दा धेरै होला, अथवा आफूले बिरामी पनि त थाक्छ, के अरे चिकित्सकहरू पनि थाक्नु त हुन्छ नि त, गल्नुहुन्छ नि त। एउटा अपरेसन गर्दाखेरि फ्रेस भइन्छ, दुईवटा अपरेसन गर्दा अलिकति गलिन्छ, तिनवटै अपरेसन एउटै चिकित्सकले गर्दा थाक्छ।
हो
दिनमा 5जना बिरामी हेर्नु, 10जना बिरामी हेर्नु, 30जना बिरामी हेर्नु र 50-60जना बिरामी हेर्नु धेरै फरक हुन्छ कि।
हो
किनभने तपाईँको गलेको गोरुले जोत्दैन क्या सर।
हो नि, हो नि।
जो गोरु फ्रेस छ एउटा हल ऊ होला होइन, तर 5-6वटा हल एकै दिन त गाह्रो छ नि त।
तपाईँले धेरै बिरामी हेरेको बेलामा कतिजनासम्म हेर्नुभएको छ वीर हस्पिटलमा?
हजुर, 80-90जनासम्म हेरेको छु सर एउटा सेटिङमा बसिराख्ने। तर मैले भनेको हामीले दिनुपर्ने सेवा त्यो वाला होइन, बिरामीलाई हामीले गुणस्तर सेवा दिनुपर्छ। एउटा चिकित्सकले बिरामीलाई एटलिस्ट पनि
80-90 जनालाई हेर्दा त कति कुराकानी गर्न भ्याइन्छ त होइन?
गल्छ नि सर, तर के गर्ने भने मभन्दा धेरै फेरि बिरामी गल्या हुन्छ कि। बिरामी त बिचरा हामीलाई नै भेट्ने भनेर कता कताबाट आउनु भएको हुन्छ। म गल्दा गल्दै पनि बिरामी त म कहाँ आइन्जेलसम्म त ओहो डाक्टर साहब भोक लाग्यो भन्ने हुन्छ, कतिको त सुगरै लो हुन्छ।
हो
सुगर जाँच गर्न हाई भएको सुगर पनि डक्टरलाई कुर्दा कुर्दा अस्पतालको लाइनमा बस्दा बस्दा लो हुनसक्छ। त्यही भएर मैले चाहिँ सहजता भन्ने वर्ड एकदमै इम्पोर्टेन्ट छ बिरामीहरूको लागि। बिरामीहरूले खोजेकै सहजता हो। जस्तो किसिमको रोग छ भने उसँग लड्न सक्छु, बिरामी हुन्छु भन्ने त उहाँ त जोस त हुन्छ नि त।
हो नि, हो नि।
तर त्यो जोसलाई चाहिँ हामीले झन् त्यो जोसमाथि बोझ पारिदिन भएन।
जस्तो अब तपाईँसँग आउने बिरामी सुगरका हुन्छन्, थाइरोइडका हुन्छन् होइन, अनि विभिन्न खालका हर्मोन समस्या भएका हुन्छन्।
हजुर, हर्मोन सम्बन्धीको।
आज मैले अलि बढी तपाईँसँग मधुमेह सुगरकै बारेमा कुरा गर्छु।
हजुर
यो तपाईँकोमा आउने बिरामीलाई चाहिँ के कारणले अलि सुगर लाग्दो रहेछ?
हजुर, ओके, यस्तो छ, हामी कहाँ आउने बिरामीहरू दुई तिन किसिमको हुन्छ सर। पहिलो कुरा चाहिँ उहाँहरू आफ्नो परिवारमा कसैलाई सुगर छ, त्यही भएर म पनि जाँच गर्न आउँछु भन्ने बिरामीको सङ्ख्या एकदमै धेरै छ अहिले।
हो, यो त अवेरनेस राम्रो भयो नि त।
यो भनेको फेरि पोजिटिभ कुरा हो सर, अवेरनेस कुरा। अहिले धेरैजना यङ्गर जेनेरेसनका बिरामीहरू चाहिँ डाक्टर साहब मलाई पनि सुगर नापिदिनु न, मेरो सुगर हेरिदिनु न, सुगर मात्र हेरेर भएन, किडनी हेर्नु पऱ्यो, पिसाब हेर्नु पऱ्यो, मुटु जाँच गरिदिनु भन्ने आउने बिरामीहरू आउनुहुन्छ।
हो
अर्को बिरामी चाहिँ जसलाई सुगर भइसकेको छ, औषधि खाइराख्नु भएको छ, सुगर कन्ट्रोल भएको छैन, ती बिरामीहरू पनि हामी कहाँ आउनुहुन्छ। किनभने वीर अस्पतालको इन्डोक्राइन युनिट भनेको चाहिँ one and only referral centre हो भनेर उहाँहरूलाई थाहा छ।
हो।
ती बिरामीहरू आउनुहुन्छ भने अर्का बिरामीहरू चाहिँ मलाई सुगर छ भन्ने थाहै छैन, तर उहाँको आँखा धमिलो भइसकेको छ, पिसाबमा फिज आइसकेको छ, छालामा समस्याहरू आइसकेको छ, खुट्टामा घाउहरू आइसकेको छ, अथवा कोही बेला खुट्टा काटिसक्यो बिरामीको, अनि बल्ल मलाई सुगर छ भन्ने थाहा हुन्छ। किडनी चाहिँ बिग्रिसक्यो अनि बल्ल उहाँलाई चाहिँ सुगर छ भन्ने थाहा भएको हुन्छ। आँखा पुरा धमिलो भएर फेरि ब्लाइन्डै भइसक्यो अनि बल्ल उहाँलाई चाहिँ मेरो सुगर छ भन्ने थाहा हुन्छ क्या। त्यही भएर हरेक किसिमका बिरामीहरू आउँछन् हामी कहाँ, तर यी बिरामीहरूलाई चाहिँ हामीले समय दिएर उपचार चाहिँ गर्नुपर्छ।
उनीहरूलाई चाहिँ के कारणले लाग्ने रहेछ सुगर बढीको चाहिँ? जस्तो यहाँले एउटा त वंशानुगत भन्नुभयो, अरू त्यो बाहेक?
ओके, हजुर हजुर, त्यो बाहेक चाहिँ सबभन्दा ठुलो कुरो भनेको तपाईँको मानसिक तनाव हो। हजुर, अहिले मैले यसो विचार गर्छु, पहिला हामीले जति पनि बेला चाहिँ खानपान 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 भन्थ्यौँ कि, तर नेपालीले खाने खानेकुरा, हाम्रो मित्र राष्ट्र भारतमा खानेकुरा, इङ्ल्यान्डमा, अमेरिकामा, क्यानाडातिर हेर्नुहोस् त के छ, हामीले त धेरै खानेकुरा खाँदैनौँ नि। धेरैजना मान्छेले आफ्नो घरभित्र पाकेको बाहेक बाहिरको खानेकुरा खानु नै हुन्न।
हो।
यङ्गर जेनेरेसनका 20-22 वर्षकाले खान्छन्, तर 45, 50, 60 वर्षका बिरामी त आफ्नो फेरि घरै गएर खाने हो नि त, अथवा घरबाट बोकेर ल्याउने गर्छन्। त्यो मलाई चाहिँ अहिले कस्तो लागिरहेछ, नेपालको कन्टेस्टमा सुगर बढ्ने भनेको चाहिँ मानसिक तनावले हो, चिन्ताले हो।
भनेको अहिलेसम्म तपाईँले जति पनि बिरामी हेर्नुभयो, जति पनि बिरामीका कुरा सुन्नुभयो, त्यो सबैको कुरो बुझ्दा चाहिँ एउटा वंशानुगत कारण त भयो नै, त्यसपछिको अर्को मानसिक कारणै देख्नुभयो।
हजुर, भयो। खानपानभन्दा धेरै मानसिक तनावै देखिरहेको छु मैले। अहिलेको नेपालको अवस्था कस्तो छ भने रोग लाग्ने भनेको मान्छेलाई रहरले त लाग्दैन नि त, कसैले भन्ने सरापेर कसैलाई रोग लाग्ने होइन, होइन? रोग भन्ने कुरा कहाँबाट आउँछ थाहा हुँदैन।
भनेको अब यो खानेकुरालाई मात्रै धेरै दोष दिएर भएन।
हो, त्यही मैले भन्छु। मैले यसो भन्छु, आमा तपाईँको सुगर बढेछ नि, के खानुभयो भन्दा केही खाएकै छैन बाबु भन्नुहुन्छ।
हो नि, हो नि, हुन त।
केही खाएकै छैन बाबु, कसरी बढ्यो बढ्यो भन्नुहुन्छ। आमा निन्द्रा लाग्छ भनेर सोध्यो, निन्द्रा त लाग्दैन बाबु।
किन निद्रा लाग्दैन? छोरो विदेशमा छ, छोरी विदेशमा छ, बालबच्चा सानै छन्, बुवा बिरामी हुनुहुन्छ, निद्रै लाग्दैन। त्यो भने मानसिक तनाव हो नि त। र जोडिएका कुराहरू के भन्छ, फाइनेन्सियल कुराहरू, आफूसँग सबै कुरा हुँदा हुँदै पनि तपाईँले मुख पनि बार्नु भएको छ, औषधि पनि खानु भएको छ, रेगुलर फिजिकल एक्टिभिटी पनि गर्नुभएको छ, तर राति निद्रा किन परेन त भन्नको मतलब मानसिक तनाव हो, चिन्ता हो। र यो हर्मोन स्ट्याटस हो सर। तपाईँको शरीरमा जब कोर्टिसोलको लेभल हाई आउँछ, एड्रेनालिनको लेभल हाई आउँछ, यी तत्त्वहरूले चाहिँ सुगर बढाइदिन्छ। त्यही भएर आज तपाईँ राम्रोसँग सुत्नु भएन भने भोलिपल्टको तपाईँको सुगर हाई आइहाल्छ। तपाईँलाई रातभरि पिसाब लाग्यो, तपाईँ पल्टिन पाउनु भएन, तपाईँको शरीरले आराम पाएन भने भोलिपल्टको सुगर हाई आउँछ। मैले बिरामीलाई के भन्छु भने त्यत्रो ठुलो जुन सूर्य छ, सूर्य त अस्ताएर जान्छ भने हामी पनि निदाउनुपर्छ। निदाउनु भनेको आराम मात्र होइन, भोलिपल्टको दिनलाई प्रिपेयर हुने हो कि। त्यही भएर खानपानलाई धेरै दोष पनि नदिउँ।
भनेको खाँदै गर्दा अलिकति भात थपेका कारण, आज एक कप चियाको ठाउँमा 2 कप चिया खान्छु भनेका कारण, अथवा यो अहिले आँपको सिजन छ दुईवटा आँपको ठाउँमा चारवटा आँप खान्छु भनेका कारण सुगर लाग्ने होइन।
एक्ज्याक्टली, लापरवाही गर्नु भएन। तपाईँले अहिले गाला खाने भन्दा रहेछन् कि आँपको गाला खाने भन्दा रहेछन्।
हो।
तपाईँले सुगर भएको बिरामीले मलाई अलरेडी सुगर छ, सुगर अलरेडी हाई छ, म हिँडेको पनि छैन भने आँप खान भएन नि त। किनभने अनुशासन हो सर। सबैभन्दा ठुलो कुरो मलाई के लाग्छ भने सुगरको बिरामीले राम्रो उपचार पाउनु र सुगरको उपचार भनेर सुगर मात्र घटाउने होइन क्या, आँखा जोगाउने, मृगौला जोगाउने, खुट्टा जोगाउने, नसा जोगाउने, मुटु जोगाउने हो।
हो।
त्यही भएर आफूलाई मेरो लिमिट यो हो भनेर थाहा पाउनु एकदमै जरुरी छ। फर इक्जाम्पल, तपाईँ कुनै पनि किसिमको भोजमा जानुभयो अरे, भोजमा त टन्नै खानेकुरा हुन्छ, 20 थरीका खानेकुरा हुन्छन्। सुगर भएको बिरामीले त्यो 20 थरीको खानेकुरा खानुपर्छ भन्ने छैन नि। यो खानेकुरा खाएपछि मलाई मेरो सुगर चाहिँ यसले केही मात्रामा बढाउला, तर त्यसलाई कन्ट्रोल गर्न सक्ने क्षमता मसँग छ भनेर 2-3 वटा खानेकुरा खाए पुग्छ क्या।
अनि सुगर नभएकाले नि डराएर नखाने हो कि खाना हुन्छ त?
फ्यामिली हिस्ट्री छ भने खानु भएन, किनभने तपाईँको समयमै जोगिनु भयो भने उपचार राम्रो हुन्छ, समयमा नै नजोगिने अनि सुगर लेभल हाई 400, 500, 600 ल्याएपछि त उपचार राम्रो नहुनु पनि सक्छ नि त।
हो।
त्यही भएर आफ्नो लिमिट आफूले थाहा पाउने हो। र खानपान भन्दा पनि ठुलो कुरो भनेको चाहिँ फिजिकल एक्टिभिटी, दिनमा 45 देखि लिएर 60 मिनटको एक्सर्साइज जसले नै गर्नुपर्छ, हप्तामा 5 दिन। अब एक्सर्साइज गर्ने भनेको फेरि अब तपाईँको त तरकारी किन्दै हिँड्ने होइन कि, एउटा तरकारी किन्यो फेरि अर्कोमा गयो अर्कोमा गयो, म त डाक्टर मर्निङ वाक गएँ 2 घन्टा लाग्यो भन्नुहुन्छ।
हो हो।
के गर्नुभयो भनेको तरकारी किन्न गयो। तरकारी किन्नु भनेको मर्निङ वाक होइन। मर्निङ वाक भनेको चाहिँ अथवा एक्सर्साइजकै रूपले सुगरै घटाउँछु भन्नको लागि चाहिँ तपाईँ कसिएर हिँड्ने हो कि 45 मिनट 60 मिनट, तर बिस्तारै लल्याङ लुलुङ हिँडेर भएन।
जस्तो डाक्टर साहब, यहीँनिर मलाई एउटा सोध्न मन लागेको चाहिँ, हाम्रो अब यो मर्निङ वाक भनिन्छ अथवा अरू एक्सर्साइजहरू विभिन्न भनिन्छ नि त, त्यो गर्ने ठिक हो कि अथवा घरको काम पनि हुन्छ नि त, घरमा सफा गर्ने हुन्छ होला, खाना पकाउने हुन्छ होला, भाँडा माझ्ने हुन्छ होला, त्यो आफैमा एक्सर्साइज हो कि होइन?
ठिक छ, हजुर, ओके, हो, त्यो घरको काम हो सर, त्यसलाई एक्सर्साइज भन्न मिल्दैन।
त्यसलाई एक्सर्साइज भन्न मिलेन।
जस्तै म आफै पनि म काम गर्छु दिनमा बिहान 9 बजीदेखि लिएर 4 बजी 5 बजी काम गर्छु, बिरामी नै हेर्छु, त्यो मेरो एक्सर्साइज होइन।
हो।
तपाईँ इन्टरभ्यू लिँदै राख्नु भएको छ, त्यो एक्सर्साइज होइन। एक्सर्साइज भनेको चाहिँ दिनमा 45 देखि लिएर 60 मिनट बिक्स वक भन्छ कि, फास्ट वकिङ गर्ने, दौडिने है, सकिन्छ भने दौडिने, सकिन्न भने किन दौडिने, हप्तामा 5 दिन गर्ने। तर घरको काम, पसलको काम, सानो एरियामा डाक्टर म त दिउँसभरि सामान यताबाट यता सार्छु भन्नुहुन्छ कि बिरामीहरू, त्यो भनेको एक्सर्साइज होइन।
तर बलको काम गर्नेलाई चाहिँ परेन त्यो 45 मिनट भन्ने।
बलको काम पनि तपाईँको चाहिँ हरेक पटक त गरिँदैन नि त, 1 घन्टामा 2 घन्टामा सामान ओसारिएला, तर हरेक पटक त गरी खेतमा काम गर्ने बरु एक्सर्साइज हो त्यो, दिउँसभरि नै काम गरिन्छ।
तर खेतमा काम गर्नेको लागि त्यो परेन।
तैपनि हामीले बिरामीलाई के भन्छ, तपाईँ जे गरे पनि दिनमा 1 घन्टा हिँड्ने बानी चाहिँ गर्नु। बिहानै हिँड्ने पनि हुन्छ, दिउँसो हिँड्ने पनि हुन्छ, बेलुका हिँड्ने पनि हुन्छ। जमिन यही हो, खुट्टा यही हो, रोग त यही हो भने किन तपाईँ बिहानै 4 बजी उठ्नुहुन्छ? मैले बिरामीलाई के भन्छु भने पर्याप्त मात्रामा निन्द्रा पुर्याउनुहोस्। अनिदो शरीरलाई लिएर अब हिँडेर काम छैन कि तपाईँ गल्नु भएन।
हिँडेर काम छैन, हाई काट्दै हिँडेर भएन। हो।
त्यस्तो बेलामा के हुन्छ, धेरैजना बिरामीहरूको एक्सिडेन्ट भइरहेछ। कतिखेर एक्सिडेन्ट हुन्छ भने तपाईँको बेलुका इन्सुलिन पनि लगाइयो, खानेकुरा पनि कम खाइयो, निन्द्रा पनि पुगेन, भोलिपल्ट बिहान केही नखाइकन बिरामीहरू हिँडिदिनुहुन्छ। अनि हिँडेर आउने बेला घरमा त लल्याङ लुलुङ म त गलेँ भनेर आउने होइन नि त। हिँड्ने भनेको त फ्रेस हुनलाई हो, घर आएर गल्नलाई होइन। भन्नु मतलब के भइरहेको भने सुगर लो भइरहेछ। सुगर हाई होस् बरु 150 आओस् 250 आओस्, तपाईँ डक्टरसम्म पुग्न सक्नुहुन्छ। तर सुगर लो भएको खण्डमा तपाईँ जहाँ बस्नु त्यहाँ ढल्न सक्नुहुन्छ। सुगरलाई हामीले नियन्त्रणमा राख्ने, कन्ट्रोलमा राख्ने हो। सुगरलाई 180 120 आओस् न के भएर तर 60-70 ल्याउन भएन। त्यस्तो बेलामा आँखा धमिलो हुने, चिचिर पसिना आउने, लल्याङ लुलुङ हुने, आवाज नआउने र आफूले थाहा पाउनुपर्छ कि मेरो सुगर घटिरहेछ भनेर। त्यस्तो बेलामा जे छ आफूसँग स्याउ, सुन्तला, जुन्दा र मौस, मैले बिरामीलाई के भन्छु भने बोकेर हिँड्नुहोस्, खान नपर्ला, मिठाई पनि खानु नपर्ला, तर बोकेर हिँड्नु। जुन बेला गाह्रो हुन्छ त्यो बेलामा खानु। बिरामीहरू के हुनुहुन्छ, मलाई यहाँनिर गाह्रो भयो होइन, घर मेरो इमाडोल पुल्चोकमा मलाई गाह्रो भयो भने बिरामी चाहिँ इमाडोलसम्म हिँडेर जानुहुन्छ कि, त्यो गर्नु भएन। जहाँ आफूलाई गाह्रो भएको छ त्यहीँ रोकिएर केही न केही खानेकुरा खाइहाल्नु पऱ्यो।
यही प्रसङ्गमै मैले एउटा सोध्न चाहेको छु, जस्तो अहिले विभिन्न खालका डाइटका कुरा पनि हुन्छन् नि त, त्यो चाहिँ सुगरका बिरामीले गर्न हुने हो कि होइन, अथवा
डाइट ओके होइन, लामो समयसम्म भोको पेट बस्नु हुँदैन सर। तपाईँको शरीरलाई चाहिने खानेकुरा तपाईँले पाउनुपर्छ, किनभने यो त चल्न पऱ्यो नि त। पेट्रोल सकेपछि त गाडी रोकिन्छ नि सर।
कति घन्टासम्म भोकै बस्न मिल्छ त?
होइन, रातिको निन्द्रा तपाईँको 6देखि लिएर 8 घन्टासम्म हो भोको भोको बस्न पर्ने। तर तपाईँलाई भोक लागेको छैन भने पनि तपाईँको सुगर त कन्ज्युम भइरहेको हुन्छ, सुगर त लो भइरहेको हुन्छ नि त। त्यही भएर भोक लाग्नुभन्दा पहिला पनि तपाईँले खाने बानी गरेको राम्रै हुन्छ है, तर धेरै खानु भएन, थोरै थोरै खाएर केही नै फरक पर्दैन। तर लामो समयसम्म म सुगरै घटाउँछु भनेर मरिहत्ते गर्नुहुन्न क्या जिन्दगीलाई।
थोरै खान पर्यो। तर पनि एउटा हुन्छ नि त, जस्तो खाने चाहिँ 2 घन्टा, 4 घन्टा, 6 घन्टा, 8 घन्टा।
ओके, तपाईँको शरीरले खानेकुरा खाइयो भने शरीरले इन्सुलिन बनाउने हो, भोको पेटले इन्सुलिन बनाउँदैन। तपाईँको शरीरलाई इन्सुलिन चाहिन्छ, मसल युज हुनुपर्छ, अनि बल्ल तपाईँको त्यो इन्सुलिनले चाहिँ बढेको सुगरलाई कता कता लरेर राख्नुपर्ने हो भनेर राख्ने काम गर्छ। त्यो भएको हुनाले चाहिँ म बिरामीलाई के भन्छु भने 2.5 घन्टा 3 घन्टामा केही न केही खानु। जस्तै तपाईँको किडनीका बिरामीहरू छन्, लिभरका बिरामीहरू छन्, ट्युबरक्लोसिसका बिरामीहरू छन्, क्यान्सर सम्बन्धीका बिरामीहरू छन्, दीर्घकालीन रोगमा रोग लागेका बिरामीहरूको चाहिँ सुगर घट्ने सम्भावना एकदमै हाई हुन्छ, प्लस ओल्ड एज। त्यही भएर मैले के भन्छु भने बाबा आमालाई चाहिँ घरमा एक्लै नबस्नु, कोही न कोही नाति नातिना छोराछोरी एकजना आफ्नो आफ्नो साथमा राख्नु, ताकि तपाईँलाई गाह्रो परेको बेला, सुगर लो भएको बेलामा उठाउने मान्छे त चाहियो नि त।
हो।
कोही मान्छे ढलिहाल्यो भने के गर्ने त होइन? त्यो भएको हुनाले चाहिँ समयमा खाना खानुपर्छ, भोको पेट बस्नुहुन्न। जस्तै तपाईँको त्यो लुगा धोएर निचोरिन्छ नि सर, धेरै निचोर्नु भने त्यो लुगा फाट्छ क्या। शरीर पनि त्यस्तै हो, यसलाई मरिहत्ते गर्नु पर्दैन, तर आफूले आफूलाई एउटा सहज वातावरणमा ल्याएर जिन्दगी जिउन पनि पर्छ। मैले कतिपय बिरामीहरूलाई देख्छु कि सबैले खाइरहेको हुन्छ होइन, त्यो मधुमेहको बिरामी बिचरा कुनामा गएर बसिरहेको हुन्छ कि, त्यो गर्न भएन। आफूले आफूलाई हार्न चाहिँ भएन कि।
भनेको मधुमेह भयो भन्दैमा थोरै थोरै चिज खान हुने जे पनि हुन्छ।
खानु पऱ्यो सर, हुन्छ भन्ने होइन। होइन सर, मलाई मधुमेह छ, तपाईँको बर्थडे पऱ्यो, तपाईँले मलाई बोलाउनु भयो, डाक्टर साहब आज सानो टुक्रा केक खाऊँ न भनियो,
त्यति खान भयो।
खाने कि नखाने? होइन सर, खाने कि नखाने त?
खाने कि नखाने त?
होइन सर, लड्डु ल्यायो होइन, एनिभर्सरी हुन्छ, बर्थडे हुन्छ, ग्रेजुएसन हुन्छ, नाति नातिनाको के के होला, त्यो बेलामा आफू रमाउने कि न, अब खान पाइनँ भनेर बिस्तारामा गएर निराश भएर भोलिपल्ट सुगर बढाउने कि सानो टुक्रा केक खाएर, एउटा सानो टुक्रा लड्डु खाएर, एउटा माया आदान प्रदान गरेर हिँड्ने, अँगालो हालेर ह्याप्पी बर्थडे अथवा ह्याप्पी एनिभर्सरी भनेर आफ्नै श्रीमतीसँग बालबच्चासँग रमाउनु पनि त सिक्नु पऱ्यो नि त।
बरु एकछिन हिँड्ने, बरु एकछिन हिँड्ने।
तर मलाई सुगर छ बाउ म खान्न भनेर कतिन्जेल भने क्या यो, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन।
हो।
अनि त्यही भएर रोग लागेर तपाईँको चट्टै भनेपछि डेथै हुने त होइन नि त।
यस्तो कतिको देख्नुभएको छ? जस्तो हाम्रोमा एउटा अर्को पनि चलन बढी हुन्छ नि त, सुगर लाग्छ कि भनेर अथवा सुगर छ भनेर कालो चिया खाने, त्यो पनि दुध नहालेको, अनि कहिलेकाहीँ चाहिँ अरू अरू चिज चाहिँ फेरि सुर्ती, खैनी, गुटखा के के त्यो चाहिँ खाने, त्यस्तो कतिको भेट्नुभएको छ?
हो, धेरै छन्, धेरै छन्। सानैदेखि लागेको बानी भनेर जहाँ रक्सी चुरोट सुर्ती नछोड्ने, तर अरू कुराहरू चाहिँ मैले त सब केही पनि खान नि डाक्टर साहब, ए बिहान पनि 2 घन्टा हिँड्छु, घरमा आएर अलिकति अलिकति भात खान्छु, च्याख्ला खान्छु, अहिले फेरि यो किनुवा खान्छु, सागसब्जी ज्यादा खान्छु।
त्यो चाहिँ नछोड्ने?
अनि श्रीमतीले पछाडिबाट कहाँ डाक्टर साहब चुरोट सुर्ती नै खानुहुन्छ उहाँले, त्यो चाहिँ कहाँ भन्ने, कसले भन्ने? बिरामीले भन्नुहुन्न क्या, छोराछोरी कोही श्रीमती पछाडिबाट डाक्टर साहब यस्तो पनि छ नि उहाँको चलन, बेलुका बेलुका भएपछि चाहिन्छ भन्नुहुन्छ कि। हामी के भन्छौँ भने जहाँ रक्सी चुरोट सुर्ती चाहिँ सकेसम्म मधुमेहका बिरामीहरूले युज गर्नु हुँदैन। आज छोडिएन, भोलि छोडिएन, पर्सि छोडिएन, त्यसले एउटा सुगर भएका बिरामीलाई अरू कुनै रोग लागिसकेपछि त्यो रोग निको हुँदैन सर। जस्तै अब सुगर रोग लागेको बिरामीले क्यान्सर भइदियो भने गाह्रो भयो नि त, र त्यो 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 गाह्रोपन चाहिँ बिरामीले मात्र महसुस गर्दैन क्या, बिरामीको परिवारले महसुस गर्छ।
हो हो।
छोरा छोरी बाउ आमा त सबै कुरा भने जोडिएको हुन्छ नि त सम्बन्ध त।
र एकजना घरमा कोही एकजना बिरामी छ भने त्यो घरमा चाहिँ तपाईँको 4-5 वर्ष एउटा अन्यल सिर्जना हुन्छ कि। त्यही भएर हामीले चाहिँ रिस्क फ्याक्टरलाई सकिन्छ भने जति सक्दो चाँडो चुरोट खाने बानी छ भने छोड्नै पर्छ। भोलि छोडौँला पर्सि छोडौँला होइन, जाँड रक्सी खाने बानी छ भने त्यसलाई छोड्नु पऱ्यो। एक्सर्साइज गर्ने बानी छैन भने त्यो ल्याउनु पऱ्यो, सुरु गर्नु पऱ्यो।
त्यो सुरु गर्नु पऱ्यो।
घरमा अब कस्तो हुन्छ नि, मैले अस्ति पनि भनेको थिएँ, बिरामीहरू चाहिँ एक्सर्साइज गर्ने, मजाले एक्सर्साइज गर्ने, तर घर जाने बेलामा चाहिँ चिया पसलमा गएर एउटा सेल, एउटा जेली सुवारी, समोसा पकौडा खाएर अनि घर जानुहुन्छ कि। अब स्वास्थ्य रहौँला भनेर एक्सर्साइज पनि गर्ने, पसिना पनि काट्ने, अनि म त गले थाकेँ भनेर नचाहिँदो कुरा खानु भएन। बरु स्याउ खानु, सुन्तला खानु, फलफुलहरू खानुहोस् होइन, बरु घरमा गएर केही अलिकति राम्रो राम्रो किसिमको परिकारको खानेकुरा खानु, तर लापरवाही गरेर खान चाहिँ भएन।
अनि घरमा पकाएको सामान्य खानाहरू सबै खान मिल्यो।
मधुमेहको उपचारै त्यही हो सर। मधुमेहको पहिलो उपचार भनेकै घरभित्रको वातावरण हो क्या सर। किचन, आफ्नो किचनलाई चाहिँ तपाईँले उपचार सम्झिनुपर्छ। त्यहाँ जे पाक्छ नि, जस्तै अब मेरो आमाले पकाएको खानेकुरा त राम्रै पाक्छ नि त, उहाँले चिल्लो काम खानुहुन्छ, सागसब्जीहरू पकाउनुहुन्छ, सलाद राख्नुहुन्छ, अचार बनाउनुहुन्छ, दाल हुन्छ, सबै कुरा हुन्छ नि त।
किचनमा के चाहिँ राम्रो हुन्छ, के चाहिँ नराम्रो चिज हुन्छ त्यहाँ?
किचनमा मधुमेहका बिरामीहरूलाई होइन, चामल कम, सागसब्जी ज्यादा, सलाद ज्यादा। म घरमा के भन्छु भने जहिले पनि झोलवाला तरकारी पकाउनु, ताकि बिरामीले रस पनि पायो र त्यहाँको प्रोटिन पनि पायो, कार्बोहाइड्रेट पनि पायो, अनि फ्याट पनि पायो, त सबै कुरा पाउन एकदम जरुरी छ। र जहिले पनि खाना खानुभन्दा पहिला चाहिँ सलादहरू खाने बानी गर्नुहोस्। एक प्लेट सलाद खानु, गाजर, मुला, काँक्रा, टमाटरहरू हुन्छ, अनि भने लेटसको पातहरू हुन्छ, ती पातहरूलाई पहिला खानुहोस्। त्यसपछि मात्र तपाईँले भात कम, च्याख्ला पनि कम, रोटी पनि कम। कोही कोही बेला कस्तो हुन्छ भने भात चाहिँ खान्न तर रोटी फेरि 5 वटा खान्छु भन्नुहुन्छ कि, त्यो भएन।
हो।
सबै कुराले सुगर बढाउँछ होइन। त्यो हुनाले चाहिँ तरकारी ज्यादा खानु पऱ्यो, सलादहरू ज्यादा खानु पऱ्यो। र मैले अघि पनि भने सुगर भनेको खानपानले भन्दा पनि मानसिक तनावले बढ्छ। त्यही भएको हुनाले घरभित्रको वातावरण मिल्न एकदमै जरुरी छ क्या।
सबैभन्दा त मानसिक रूपमै स्वस्थ हुनु पर्यो।
स्वस्थ हुनु पऱ्यो। तपाईँको घरभित्रको वातावरण कस्तो छ, तपाईँ घरबाट अफिस निस्किने बेलामा एउटा राम्रो तरिकाले एकदमै स्वच्छ भएर फ्रेस भएर निस्किनु भने तपाईँको अफिसको काम राम्रो हुन्छ।
हो नि, हो नि।
अब अफिसबाट घर आउने बेलामा पनि तपाईँ फ्रेस भएरै आउनु पऱ्यो क्या, किनभने तपाईँले पैसा पो अफिस घरदेखि बाहिर कमाउनुहुन्छ त, तर आफ्नो निन्द्रा, आफ्नो मानवता, आफ्नो स्वास्थ्य त घरभित्र हो नि त।
हो नि, हो नि,
घरभित्र पस्ने बेलामा बाबा आमासँग खाना खाने किसिमले आउनुहोस्। बाबा आमाले खाना खाइसक्नुभयो, तपाईँ राति राति भने 10 बजी आएर त मतलब भएन नि त।
हो नि।
एउटा बिहानको खाना अथवा बेलुकाको खाना अथवा दिउँसोको खाजा भए पनि आफ्नो परिवारसँग खान्छु भनेर एउटा माइन्ड सेटअप गर्नुहोस्, ताकि खानेकुरा खाने भनेको पेट भर्ने मात्र होइन कि, बस्ने, गफ गर्ने, भोलिको प्लान के छ भन्ने, कस्तो छ बुवा तपाईँलाई भन्ने, औषधि छ कि छैन बुवा आमाको हेर्ने, त्यो सबै कुरा चाहिँ तपाईँको किचनमा डाइनिङ टेबल हुन्छ। त्यही भएर मैले चाहिँ किचनलाई मन्दिर पनि भन्छु कि, त्यो सदाभर एकदम स्वच्छ हुन्छ। त्यहाँ गरिने गफहरू, कुराहरू एउटा भित्रीबाट त्यहाँ आएको हुन्छ कि।
तपाईँलाई बिरामीले सबैभन्दा धेरै सोध्ने जिज्ञासा चाहिँ के हो डाक्टर साहब?
के खाने, के खाने नै हो, के खाने।
के खाने नै हो है?
अनि मैले बिरामीलाई उल्टो सोध्छु, के खानुहुन्छ तपाईँले मलाई पहिला भन्नुहोस्। तपाईँले जे खानुहुन्छ त्यसैलाई हामीले मोडिफाई गरिदिने हो। तपाईँलाई मैले अमेरिकाबाट ल्याएर यो खानु, चाइनाबाट ल्याएर यो खानु, जापानबाट ल्याएर यो खानु भन्ने होइन। तपाईँको घरको तपाईँले कस्तो किसिमको खानेकुरा सब्जी बजारबाट ल्याएर किन्नुहुन्छ, तपाईँको गाउँघरबाट के के खानेकुरा आउँछ, आफ्नो जुन चाहिँ करेजा बारीमा के के फल्छ, त्यही खानेकुरा नै तपाईँको लागि उपचार हो।
अनि बिरामीले गर्ने धेरै गल्ती चाहिँ के पाउनुभयो?
बिरामीले गर्ने धेरै गल्ती चाहिँ त्यो उहाँहरू चाहिँ डक्टरले बोलाएको बेलामा आइदिनुहुन्न। 3 महिनामा आउनु है भनेर पठाएको बिरामी 6 महिना 9 महिना त ठिक छ, त्यो टाढा कुरा होला, आउन असहज होला, पैसा लाग्छ, सबै कुरा हुन्छ। एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ बिरामीले आफै औषधि आफै चेन्ज गरिदिनुहुन्छ कि, बुझ्नु भएन?
आउनु फेरि यस्तो हो नि, यो मैले अलिकति थोरै कुरा काटेँ, हजुरले कतिको याद गर्नुभएको छ होइन? कुनै पनि समस्या भयो भने तपाईँ चोकमा बसेर सोध्नुभयो भने पनि प्रत्येकले भनिदिन्छ क्या, यो खाने त्यो नखाने, होइन त?
भनिन्छ हो, सबैजनासँग उत्तर हुन्छ हो। र बिरामीले चाहिँ तपाईँले भने एकदम ठिक हो होइन, डक्टरको सल्लाह लिन पाउनु भएन, डक्टरकोमा आउनु पाउनु भएन भने उहाँलाई चाहिँ त्यस्तै किसिमको रोग अरूलाई पनि त लागेको हुन्छ नि त। मधुमेह लागेका बिरामी घर घरमा छन्, ए तिमीले खाइरहेको औषधि के हो मलाई देऊ त, देखाउ त, तिम्रो त एकदम राम्रो भएर रहेछ नि भन्नुहुन्छ कि। हरेक व्यक्ति अलग हुन्, हरेक व्यक्तिलाई सुगर कन्ट्रोल गर्ने धेरै औषधिहरूमध्ये हामीले चुज गरेर फेरि दिएको हुन्छ र उसलाई निको हुने औषधि तपाईँलाई निको नहुनु पनि सक्छ। त्यही भएर डक्टरको सल्लाह बिना औषधि चेन्ज नगर्नु, औषधि छोड्न चाहिँ भएन।
तर बेला बेलामा सुगर चाहिँ नाप्नु पऱ्यो आफूले पनि, यो हो। र अर्को कुरा चाहिँ बिरामी चाहिँ औषधि खाएछु भनेर ढुक्क भएर बस्नुहुन्छ क्या। मैले औषधि खाएको छु, मलाई पक्का पनि ठिक हुन्छ भन्ने उहाँको ठिक हुन्छ भन्ने मनसाय ल्याउनु त राम्रो कुरा हो, तर यो सँगसँगै औषधि मात्र उपचार होइन। बिरामीको सुगर बढेको बेलामा मैले गर्ने के त भन्दाखेरि मैले औषधि थप्ने बाहेक मैले केही नै गर्दिनँ, बिरामीलाई एक्स्ट्रा सल्लाह दिन्छु। तर हरेक पटक मैले औषधि थप्दाखेरि बिरामीको खोल्तीमा त रितिरा हुन्छ नि त। मेटफर्मिन नामको औषधिमा मैले एउटा ग्लिमेप्राइड भनेर 1 mg को थपेँ भने अर्को 10-12 रुपियाँ एड भयो होइन। त्यही भएर हामीले बिरामीलाई के सल्लाह दिनुपर्छ भने जुन किसिमले तपाईँको पैसा खर्च हुँदैन, जे गर्दाखेरि तपाईँको पैसा खर्च त्यो पनि गर्नुहोस्। तपाईँ दिनमा 1 घन्टा हिँड्नलाई पैसा लाग्दैन नि, घरमा आएर छोराछोरीलाई अँगालो हालेर आजको दिन एकदम राम्रो भयो भनेर मनसाय एकदम आफूलाई चित्त बुझाउनलाई पैसा लाग्दैन होइन।
हो नि।
बाबुआमासँग बसेर गफ गर्नलाई पनि पैसा लाग्दैन नि त। जुन कुराको पैसा लाग्दैन त्यसलाई चाहिँ प्राथमिकतामा राख्नुहोस्, किनभने सुगर र सुगरको जटिलताहरूले तपाईँको मात्र होइन घर परिवारको पैसा पनि रित्याउँछ कि। तर यो कुरा चाहिँ हामीले ख्याल गर्नु, किनभने अहिलेको अवस्थामा धेरैजना बिरामीहरू चाहिँ हामी कहाँ के हुन्छ भने डाक्टर साहब मलाई औषधि दिनुहोस् भन्नुहुन्छ, हामीसँग हुन्छ नि त अहिले स्याम्पलहरू आइरहेको हुन्छ, साथीभाइहरूले ल्याएर दिएका हुन्छन्, त्यो स्याम्पलले उहाँहरूलाई 2-4 दिन पो पुग्छ त, 1 महिना त पुग्दैन नि त फेरि होइन।
हो नि, हो नि, हो नि,
किनभने अब राज्यले दिन नसकेको कुरा म एउटा चिकित्सकले त्यो दिन त उ गर्न दिन सक्दिनँ नि त। त्यही भएको हुनाले हामीले चाहिँ बिरामीलाई जहिले पनि भन्छौँ जुन कुरामा पैसा लाग्दैन त्यो कुरालाई फोकस गर्नुहोस्, औषधि भनेको त पैसा लाग्छ
हो नि। कतिपयले भनिरहेका नि हुन्छन् होइन, यो सुगरको औषधि छोड्न मिल्ने भन्ने हुन्छ कि हुँदैन खासमा
होइन। भोलिका दिनमा गएर तपाईँलाई हामीले उपचार गर्दै गर्दाखेरि तपाईँको सुगर चाहिँ मिनिमम डोज अफ मेडिसिनले तपाईँको सुगर कन्ट्रोल गरेको छ भने धेरैजनाको औषधि हामीले छुटाएका छौँ सर, छुटाएका छौँ, सकिन्छ, तर डक्टरको सल्लाह लिएर छोड्ने हो र डक्टरको निगरानीमा आउनु पर्यो।
है? औषधि छोड्न सकिन्छ, चिकित्सकको निगरानीमा हुनु पर्यो।
किनभने आज छोडेको औषधि तपाईँलाई फेरि मैले औषधि त उ गरेँ छुटाएँ, ओहो म त ब्याक टु नर्मल भयो भनेर फेरि अब एक्सर्साइज पनि नगर्ने, चिल्लो पनि खाने, चामल पनि धेरै गर्ने होइन, चामल पनि खाने, चिल्लो पदार्थहरू खाने, जाँड रक्सी चुरोट सुर्तीहरू फेरि पनि सुरु गर्नुभयो, एक्सर्साइज गर्नु भएन भने त सुगरलाई स्टप गर्न सकिन्छ, तर त्यो सुगर स्टप भइसकेपछि फेरि पनि तपाईँका शरीरमा आउन सक्छ,
भनेको मधुमेह त नियन्त्रणमा आएको, हराएको त होइन।
हराएको होइन। तर त्यो नियन्त्रणलाई नियन्त्रणमै राख्नु पर्यो। तर त्यो चाहिँ तपाईँले हरेक महिना आफूसँग ग्लुकोमिटर हुन्छ कि होइन, बिहान बेलुका ग्लुकोमिटरले नाप्ने, हप्तामा एकपटक हुन्छ कि दुईपटक हुन्छ कि, र महिनामा 2 महिनामा एकपटक स्वास्थ्यकर्मीहरूको सल्लाह लिनुपर्छ। काठमाडौँ नै आउन सक्नु भएन भने पनि जहाँ जसो हुनुहुन्छ आफ्नो चिकित्सकसँग बसेर सल्लाह चाहिँ लिनुपर्छ।
अन्त्यमा डाक्टर साहब, जस्तो तपाईँले देखेको मध्ये सुगरको लापरवाही गर्दाखेरिमा चाहिँ कस्तो कस्तो भएको देख्नुभयो?
हजुर, सबै कुरो राम्रा हुँदा हुँदै पनि एक्कासी तपाईँको मृगौलामा समस्या आउने, खुट्टामा घाउहरू आउने, रगत सञ्चालनमा एकदम समस्या आउने र हार्ट एट्याक जति पनि हृदयघातहरू छन् त्यो मध्ये तपाईँको मधुमेहका बिरामीहरूको देहान्त हुने भनेको चाहिँ हृदयघातले हो। त्यही भएर यी खबरहरू आउँछन् हामी कहाँ, सबसे मेरो त राम्रो हुँदै थियो तर खुट्टामा घाउ आयो, कसरी आयो भन्दाखेरि बिरामीले चाहिँ औषधि छोडेको हुनुपर्छ, लापरवाही गरेको हुनुपर्छ। धेरैजना बिरामीले आफ्नो अनुहार चाहिँ बिहान उठेर यसो हेर्छन्, मुस्कुराउँछन् होइन, तर आफ्नो खुट्टा हेर्दैनन् के। त्यही भएर मधुमेहको बिरामीलाई हामीले के भनिन्छ भने अनुहार सँगसँगै आफ्नो खुट्टा पनि हेर्नुहोस्, जुत्ता लाउने बेलामा एकदमै ख्याल गर्नुहोस्, जुत्ता टाइट भएको छ कि छैन, चुच्चो जुत्ता लाउनु भएन, त्यहाँ किल्ला हुन्छ, कोही बेला किरा हुन्छ, काठहरू हुन्छ, टकटक्याएर लाउनुहोस्, सुकिलो जुत्ता लाउनुहोस् र लाउनुभन्दा पहिला तपाईँले टकटक्याएर हेर्न पऱ्यो र टाइट जुत्ताहरू लाउनु भएन, घाउहरू खुट्टामा छ भने त्यसलाई ख्याल गर्नु पऱ्यो। र खुट्टैमै समस्या आयो भने त हिँड्न पाइएन नि सर, आँखामा समस्या आयो भने देख्न पाइएन होइन, मुटुमै समस्या आएछ भने पनि तपाईँलाई आफ्नो रहरहरू त छन् नि।
हो नि।
ती सबै कुराहरूलाई पुरा गर्नको लागि चाहिँ मधुमेह ठुलो कुरा होइन, मधुमेहलाई नियन्त्रणमा ल्याउन सकिन्छ, तर जटिलता आउन दिन भएन। जटिलता आइसकेपछि बिरामीलाई मात्र होइन, चिकित्सकलाई पनि एकदम गाह्रो हुन्छ।
हाम्रो लागि आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ए हस्, Thank you, धन्यवाद।